चन्दाका धन्दा गर्नेहरू चाहिँ हैन, कोही बिरामी देखाएर, कुनै बस्ती देखाएर, रोएर कराएर रङशाला देखाएर हैन, यिनीहरू त हैन जनताको भावनासँग खेलेर पैसा कमाउने मान्छेहरू हुन् के।
कोही रोएर
यस्तालाई म मान्दिनँ, चाहे मैले गाली खाउँ चाहे जेसुकै हुँ।
भनेपछि होइन, धुर्मुसले र सुन्तलीले हिजो अस्ति मात्रै रोएर अन्तर्वार्ता दिइसक्नु भएको छ होइन?
प्रकाश सुवेदीले सब भनी नि, खसी बोकालाई त तातो पानी खनाएर त डाँडोले खुइल्याउँछ नि, प्रकाश सुवेदीले खुइल्याइदिइसक्यो के। अरू मान्छेले किन बोलेको छैन भने होइन, अस्ति 3-4 महिनादेखि मिडिया ट्रायल जुन भइरहेको थियो नि, धेरैले पैसा खाछन्, बोल्ने मान्छेहरू चुपचाप छन् क्या अहिले।
ए तपाईँ मात्रै हुनुभयो बोल्ने कलाकार मध्येमा
मलाई यस्ता यो पैसामा बिक्ने जयकिसन हुँदैन कि होइन।
होइन? कलाकारले चाहिँ किन सपोर्ट नगरेका?
कलाकारहरूले त उनीहरूलाई सपोर्ट गरिरहेछ त,
धुर्मुसलाई गरिरहेछ।
कतिले मनले गरे होला, कतिले धनले गरे होला।
ए
तर म चाहिँ के भन्छु भने धुर्मुस सुन्तली अझ केही बिग्रिएको छैन के होइन, हिसाब किताब क्लियर गरिदिने के।
नेपाल आओ क्लियर।
विदेशमा पनि अहिले अमेरिका भन्ने मात्र अमेरिका हो के, नेपाली त्यहाँ लाखौँ पुगिसकेका छन्, त्यहाँ पनि त टाउको ठाडो पारेर हिँड्न सक्नु पाउनु पऱ्यो नि त। जयकिसनले जुनसुकै ठाउँमा जाओस् होइन, टाउको निहुराएर हिँड्नु पर्दैन के, किनकि कसैको थाहा छैन।
अमेरिकामा चाहिँ अमेरिकामा ठग्न पाइँदैन, सकिँदैन, त्यही भएर नेपालमा ठग्न सकिन्छ भनेर चाहिँ।
ठग्ने मान्छेले जहाँ पनि ठगिदिन्छ आशिष, ठग्ने मान्छेले जहाँ पनि ठगिदिन्छ।
ए
तर मेरो भनाइ चाहिँ के हो भने होइन, धुर्मुस भनेको एउटा राम्रो कलाकार हो, तर उसले होइन पर्दाभित्र भन्दा नि पर्दा बाहिर चाहिँ कलाकारिता बढी देखाइदियो क्या। प्रकाश सुवेदीको भनाइअनुसार त त्यो सबै नक्कली बिरामी रहेछ नि त होइन, त्यो माटो दलेर त्यो उतानो परेर फोटो खिच्नलाई भनेर त उहाँले जुन ठाउँमा उपचार गर्नुभएको थियो नि, अस्ति मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भने मेरो साथीहरू विदेशबाट आएको भनेर, हामी उता घुम्न जाने बेला म आफैले पनि त्यहाँ गएर सोधिसकेँ कि हो रहेछ त, सबै नौटङ्की रहेछ।
नक्कली रहेछ, फोटो खिच्नको लागि बनाएको रहेछ। हजुर के भयो, के भएर के भन्नु? ए सोध्नुभयो तपाईँले?
अहिले आएर के भन्छ अरे, के अरे त्यो नभनिदिनु भनेर हुन्छ अरे, मरिदिन्छु भन्छन् रे। त्यो अस्ति तिमीहरूले इन्टरभ्यूले मैले भनेको थिएँ नि, यो धुर्मुस सुन्तलीको बारेमा नसोध भाइ म उठेर जान्छु भनेको थिएँ नि मैले, किन थाहा छ?
हो
म त्यो इन्टरभ्यू पछि ऊ हाम्रो ज्याक्सनको मा भयङ्कर भाइरल भएर छ, लाखौँ लाखले हेरेको छ उसको च्यानल।
हो
तिम्रो च्यानल के अरे एक्सप्रेस खबर नेपालमा होइन, मोबाइल टिभीमा त खासै त्यो भिडियो चलाएको थिएन, तिम्रोमा नि मैले खासै चलाएर देखाएको थिएन, किन यत्रो मलाई गाली आइरहेछ धम्की आइरहेछ भनेको थिएन, उसकोमा भाइरल भइरहेको छ क्या।
एक्सप्रेस खबर नेपाल।
ए भने तपाईँलाई धम्की पनि आयो, धुर्मुसको बारेमा बोल्दाखेरि तपाईँलाई धम्की आयो है?
धम्की भनेर त्यो फोनमा हो होइन, त्यो को त्यो के भन्छ नि त्यो, अब त्यता मुख नछाडौँ होइन, तिनीहरूको दम छ भने चाहिँ अगाडि आओस् न होइन।
कसले गर्यो धम्की भन्नुहोस् त?
बानेश्वरमा आएर एउटा भुसिया कुकुरलाई सोध्यो भने पनि जयकिसन बस्नेत कहाँ छ भने भनिदिन्छ।
अनि तपाईँले राम्रो कामको लागि भन्नुभयो हो नि त होइन? आफ्नो लागि
म जे आफूलाई मनमा भएको चिज मेरो मुखमा हुन्छ क्या, म कुनै होइन कसैको पैसामा बिक्दा नि बिक्दैन, म जे देखाएको छु त्यही भनिदिन्छु। किनभने म रङशालाको कुरा निकाल्छु भने होइन 65 करोड खर्च भयो भनेको छ, त जानकारले के भन्छ नि यहाँ 20 करोड भन्दा पनि कम भएको छ यहाँ खर्च भनेको छ।
बढी भएको छैन,
र ल 65 करोड नै, ल 65 करोड नै, 65 करोड नै उठेन भनेर चाहिँ म चाहिँ पत्याउँदैन।
खर्च भयो अरे। ए त्योभन्दा बढी नै उठाएको छ पैसा।
एउटा सानो एउटा बच्ची बिरामी हुँदा त यहाँ होइन एक हप्तामा यहाँ अरबौँ अरबौँ उठ्छ, देखिरहेछौ त,
हो अस्ति बजार थापाले होइन?
सबैले जहाँ उठाए पनि उठ्छ क्या। नेपालीहरूमा त्यति मनकारी हुन्छ क्या, तर त्यही मनकारी भएको फाइदा कैयौँ यो हुन्छ नि एकदम यो फटा मान्छेहरू, जाली मान्छेहरू, मतलबी मान्छेहरू होइन, बुवासो टाइपका मान्छेहरूले होइन त्यहाँ फाइदा लिइदिन्छ क्या। अनि रङ्गशालामा त सरकारले पनि दिएछ, नगरपालिकाले पनि दिएछ, त्यो यज्ञ महायज्ञ के के गर्यो होइन, वृद्ध वृद्धाहरूले दिएछ, बच्चा बच्चीले दिएछ, देश विदेशमा बस्ने सबै मान्छेहरूले दिएछ। त्यो बेलामा धुर्मुस सुन्तलीलाई सबले होइन भगवान् मान्थे, मै मान्थे। त्यो बेला उठा पैसा 65 करोड उठेन भनेर म पत्याउँदिनँ।
कतै तलबमा त सिद्धेन त है, 5 लाख सुन्तलीले 7 लाख धुर्मुसले लिन्छ अरे नि त तलब।
तलबमै
त्यति मात्र ल्यायो भए पनि ठिकै हो होइन। एउटा मलाई मेरो विचारमा चाहिँ के हो भने होइन, तलब अब काम गरेपछि लियोस्, मलाई आफ्नो ठाउँमा छ होइन। मैले भने मतलब हिसाब किताब 1 रुपियाँ दिनेको नि हिसाब हुनु पऱ्यो, 1 करोड दिनेको पनि हुनु पऱ्यो, 10 करोड दिनेको पनि हुनु पऱ्यो। मेरै अमेरिकामा बसी कोही साथीहरूले होइन टिम टिम मिलाएर करोड करोड पठाएर के अरे उठाएर पठाएको छ छैन, धेरैले पठाएको छैन। अस्ति किरण केसी दाईको इन्टरभ्यू हेरिरहेको थिएँ मैले, किरण केसी दाईले 5 लाख रुपियाँ दिए अरे, रसिदसम्म दिएको थिएन र 2 वर्षपछि पाए अरे।
हो 5 लाख रुपियाँ दिनुभयो रहेछ। ए
पारदर्शी हुनुपर्छ भने होइन। मैले यो भन्दाखेरि धुर्मुस सुन्तलीका साइबर सेना आएर मलाई गाली गर्छन्। त्यो बस्ती 55 लाखको बस्ती उठाउँदाखेरि 55 लाख मात्र उठ्यो होला त भुइँचालो पछि, मान्छौ तिमीहरू?
मानिँदैन।
एउटा सानो बिरामी देखाउँदाखेरि यहाँ अरब अरब पैसा उठ्ने यो देश हो क्या नेपाल।
नेपालीहरू मनकारी हुन्छन्।
होइन, यति बेला त धुर्मुसलाई त
अनि त्यो 72 सालको भुइँचालोपछि यो कता ग्रान्ड बस्ती कहीँ के फरेन बस्ती के के छ नि त, त्यो बनाउँदाखेरि के 55 लाख मात्र उठ्यो भनेर तपाईँहरू पत्याउनु होला, म यत्रो पनि पत्याउँदिनँ। हामीलाई थाहा छैन। यहाँ चन्दाको धन्दा गर्नेहरू होइन, आफ्नो नाममा केही छैन, नेताहरू जस्तै छन् क्या यिनीहरू सब, के अरे स्वास्नीको नाममा, बाबुआमाको नाममा, गर्लफ्रेन्डहरूको नाममा होइन, काठमाडौँमा करोडौँ करोडका घर किनेर राखेका छन् मान्छेहरू, यहाँ चन्दाका धन्दा गर्नेहरू के।
ए ए हामीले देख्दैनौँ।
सबको गुरुबाउ भने धुर्मुस र सुन्तली हो क्या।
ए
अस्ति विनयजङ बस्नेतको एउटा इन्टरभ्यू हेरेको थिएँ, हाम्रो व्यवहारिसे लासको पिता भनिन्छ नि जसलाई, ओरिजिनल समाजसेवी भने विनयजङ हो क्या, उसको श्रीमती पूजा विश्वकर्मा हो क्या होइन।
उहाँले के भन्नुभएछ?
उसले भने एउटा के भन्दै थियो नि होइन, त्यो कता त्यो ग्रान्ड चौर बस्दै कि के कता के बनायो नि काभ्रेतिर, त्यो सबै जग्गाहरू, त्यो तामाङ समुदायका जग्गाहरू होइन, सबै धुर्मुस सुन्तली फाउन्डेसनको नाममा छ अरे के।
बिजोग भयो नि त उनीहरूलाई त अब यति बेला त होइन।
अनि त्यही भएर होइन म चाहिँ के भन्छु नि, लोभले लाभ, लाभले विलाप भयो भन्छु कि। अहिले पनि यो 4-5 महिनादेखि मैले त तिमीहरूको इन्टरभ्यूमा कतिमा बिच बिचमा पनि भनिदिएको थिएँ कि यहाँ केही न केही खेल हुँदैछ भने, अहिले खेल के रहेछ भने त्यो 18 करोड फेरि पाइन्छ कि हार्म गर्न पाइन्छ कि भनेर आएछन् यिनीहरू।
ए
अनि अर्को फेरि त्यो बिरामी ऊ छोरी सानी बच्चीलाई प्रयोग गरे यार, यिनीहरू कतिको घाँबट, यिनीहरू कतिको घटिया भन्ने त्यहाँबाट थाहा हुन्छ क्या। पहिला अहिले त ठुली भइसकेको छ उनीहरूको छोरी होइन, पहिला सानी हुँदाको फोटो भिडियो हालेको छ होइन, अनि बिचरा बनाएको छ, अनि फेरि पहिला चाहिँ फेरि अरबौँ अरब उठिहाल्छ कि भनेर आयो होला, म सिधै ठोकेर भनिदिएँ मैले।
ए अरू अरू उठ्छ आएको है।
अब किनभने यिनीहरूको करतुत सबले थाहा पाइसक्यो, योपालि चन्दा पनि उठेन, जुन सरकारबाट आउने 18 करोड जुन स्वीकृत भएको भन्ने हल्ला चलिरहेको थियो 5-7 महिना अगाडि, त्यो 18 करोड पनि लिउँ, अर्को फेरि 18-20 अरब पैसा नै उठाउँ भनेर आएको जस्तो लाग्न थाल्यो मलाई चाहिँ।
तर यति बेला चाहिँ धुर्मुसलाई चाहिँ यति बेला अमेरिकामा हुनुहुन्छ उहाँ होइन, अनि कतिपयले के भन्छन् भन्दाखेरि इन्टरपोल लगाएर चाहिँ धुर्मुसलाई चाहिँ नेपाल ल्याउनु पर्यो भनेर भनिरहेका छन् होइन, के होला?
त्यो भन्नेले यो सामाजिक सञ्जालमा आएको कुरामा म विश्वास गर्दिनँ होइन। यहाँ जीबी राई त ल्याउनु सकेको छैन, जीबी राई रवि लामिछाने बिचरो घरि कुन जेलमा घरि कुन जेलमा त्यो बिरालोले केले गुड सार्छ भन्छ, बिरालोले कसले हो,
होइन
बिरालोले बच्चा सारे जस्तो।
म बिरालोले 50 सारे जस्तो होइन, रवि लामिछानेलाई जेल सारे सारै छ, जीबी राईलाई अहिलेसम्म पक्राउ गर्न सकेको छैन, धुर्मु सुन्तलीलाई यत्रो ल्याउँछ यहाँ। धुर्मु सुन्तली एक्लैले त्यो बस्ती वीर हस्पिटल यो रङ्गशालामा एक्लैले मात्र खाए जस्तो लाग्छ तिमीहरूलाई?
ए भनेपछि अरू पनि छन् त्यसमा हातहरू,
उनीहरूको एउटा ग्रुप त छँदैछ,
को को छन् तपाईँलाई थाहा छ?
के थाहा मलाई तिनीहरू, मलाई यिनीहरूसँग मतलब नि छैन, के पनि छैन। यिनीहरूको मैले पहिला पनि होइन हिसाब किताब क्लियर हुनु पऱ्यो भनेर म आजभन्दा 7-8 वर्ष अगाडि भन्दा नि मसँग दुश्मनी ल्याए मान्छे हुन् यिनीहरू होइन।
ए
पहिला मेरो त्यो जुन फेसबुक ह्याक भयो, ठुलै लफडा परेको थियो मेरो त्यो फेसबुक, पहिलाको फेसबुकमा म लाइभ आइदिन्थेँ कि बेलुका बेलुका जहिले पनि 9 देखि 10 बजीसम्म मेरो लाइभ हुन्थ्यो, 1 घन्टा।
ठुलै लफडा परेछ त त्यो बेला त तपाईँको त ठुलै लफडा पऱ्यो होला। त्यो बेला उनीहरू आएर रुन्नु भएको थियो कि तपाईँसँग?
के के थियो अब उहिलेको कुरा खुइले होइन, तर त्यो बेलादेखि मलाई अलिकति उहाँहरूको अगाडि देखाउनु नसके पनि मनमा म प्रति यिनीहरूको ज्ञानकै रिस चाहिँ छ।
ए
उस्तै ठाउँमा पायो भने मलाई ठोक्न पनि बेर लाउँदैन यिनीहरूले, नसकेर मात्रै हो। पहिल्यैदेखि हो कि मैले, किनभने होइन पहिला मैले फेरि पहिला पहिलाको इन्टरभ्यू हेरेँ मेरो, धुर्मुसलाई प्रधानमन्त्री सुन्तलीलाई राष्ट्रपति बनाउनु पर्छ भनेर मैले सयौँ हजारौँ इन्टरभ्यू तिमीहरूको पनि छ होला, पहिला मैले त्यो बनाएको थिएँ।
पहिले भन्नुभएको थियो, हो
फेरि जब यिनीहरूको भित्री खेल मैले बुझ्दै गएँ होइन, यो चन्दाका धन्दाका पार्टीहरू सबै ग्याङे के पछि बुझ्दै म जब मिडिया लाइनमा आएँ नि, पहिला कलाकार मात्र हुँदाखेरि मलाई थाहा थिएन, जब म मिडिया लाइनमा आएँ नि, म आफै मिडियाकर्मी बनी, त्यहाँबाट मैले सबै थाहा पाउँदै गएँ के, ए कुरा यस्तो पो रहेछ भनेर के।
भन्नुभएको थियो।
कति हामीलाई उल्लु बनाएर छन्, कति मूर्ख बनाएर छन् चन्दाका धन्दा गर्नेहरूले के।
होइन त्यो बेलामा
धेरै छन्, मैले फेरि धुर्म सुन्तलीलाई मात्र बनाएर यो पहिलो कुरो होइन, चन्दाका धन्दा गर्नेहरू कहिले पनि समाजसेवी हुँदैन। दर्शकहरू यदि कुरा याद गरेर राख्नुहोस्।
सुरुवात कसले गर्यो चन्दाको धन्दा?
देख्ने तरिकाले त धुर्म सुन्तलीले नै हो।
ए
नेताहरूले पहिला पहिला चन्दा उठाउँथे पार्टीहरूले के, थर्का कोहीले माया गरेर, कोहीले थर्काएर, कोहीले त्यो लोभ देखाएर, अहिले हामीलाई यति अरब अथवा यति करोड चन्दा दे, तिमीहरूलाई हामी यस्तो गराइदिन्छौँ। त्यो चन्दा मैले सुनेको थिएँ, देखाएको थिएँ, हेरेको थिएँ होइन। तर अहिले चाहिँ बिरामी देखाउने चन्दा सुरु भइरहेछ कि। अनि हामी नेपालीलाई के लाग्छ भने अब मैले 5 लाख रुपियाँ पठाइदिएँ, तिमीले 2 लाख रुपियाँ पठाइदियो, उसले 1 लाख रुपियाँ पठाइदियो। हामी के सोच्छौँ भने ज्याक्सनले के सोच्छ, मैले 1 लाख पठाएको हो नि, तिमीले 2 लाख पठाएको हो नि भन्ने हुन्छ, मलाई मैले 5 लाख पठाएको हो भन्ने हुन्छ क्या। तर देश विदेशमा परेका नेपालीहरूले होइन लाखौँले पठाउँदा कति हुन्छ क्या।
कति उठ्यो होला पैसा, कल्पना गरौँ त।
अनि यहाँ यो यस्तै समाज सेवाको नाममा होइन जनताहरू एकदमै लुटिरहेछन्, चन्दाका धन्दा गर्नेहरूले, नेताहरूले यतिकै लुटिरहेछन्, भ्रष्टाचारी नेताहरूले। र होइन यो समाजसेवी भनाउँदा यो चन्दाका धन्दा गर्नेहरूले त होइन लुटी पनि रहेछन्, सेन्टिमेन्टसँग ब्ल्याकमेल पनि गरिरहेछन् क्या, भावनासँग रोइदिन्छन्, साला गिल्सिन लाएर पनि रोइदिन्छन्। अनि जो बिरामी देखाउँछ नि ट्रेनिङ गरा हुन्छ अरे भने अहिले आएर थाहा भइरहेको छु म, महिनौसम्म ट्रेनिङ गराउँदो रहेछ।
ट्रेनिङ गराउँछन्
त्यो हामीले सिरियल फिल्म खिचाउने त्यो हिसाबले पहिले स्क्रिप्ट हुने रहेछ।
कि साँच्चै भन्नुहुन्छ तपाईँले? ए
तिमी मान्यौ कोही केटी तिम्रो नाममा हामीले चन्दा उठाउँछ भने एक महिनादेखि हाम्रो फिल्ममा त वर्कसप चल्छ नि, वर्कसप चलाएको जस्तो चल्दो रहेछ।
हजुर। ए गौरव कुरा गर्नुभयो तपाईँले।
यो बेला यो अनि क्यामेरा यहाँबाट यसरी खिच्ने, यहाँनिर ठ्याक्क रुने, यहाँनिर यस्तो गर्ने, अनेकौँ यहाँ जनताको भावनामा ट्याक्क छुने, अनि त्यसपछि पैसाको धन्दा सुरु भइहाल्यो, चन्दाको धन्दा। अहिले तिमी ब्याङ्कतिर जाऊ होइन, 1 लाख रुपियाँ साट चेकमा के सब थोत्रो नोटदेखि केही पनि पाइँदैन। मैले पहिल्यै वर्षौँदेखि भन्थेँ नि इन्टरभ्यूमा, हजारका नोटहरू सबै यस्तै भ्रष्टाचारीहरूले घरमा लुकाएर राखेका छन् क्या। अस्ति जेनजी आन्दोलनमा कैयौँको घरमा कोठाका कोठा पैसा चलेनन् होइन। यी चन्दाका धन्दा गर्नेहरूकोलाई राम्रोसँग छानबिन गर्ने हो भने होइन, यिनीहरूको नि 2-4 घर त पैसै पैसा होला क्या, त्यति पैसा उठ्छ मलाई थाहा छ क्या,
त्यसो भए धुर्मुसको पनि अमेरिकामा चाहिँ, अमेरिकाको घरमा पनि टन्नै पैसा होला है।
होला नि त। नत्र अस्ति प्रकाश सुवेदी दाईको भनाइअनुसार त त्यहाँ पुरै अब अनेकौँ व्यवसाय छ भने मैले सुनिसकेको छु। अमेरिका जस्तो ठाउँमा ग्यास स्टेसन भनेको त पेट्रोल पम्प हो, त्यहाँ पेट्रोल पम्पलाई ग्यास स्टेसन भनिन्छ होइन।
अनि
त्यो कैयौँ छ अरे, लिक्विड सपहरू छ अरे ठाउँ ठाउँमा भन्ने सुनिरहेको छु होइन। कहाँबाट आउँछ?
तर हामीले देख्न देखाएको छैनौँ नि त होइन।
खाएको छैन भन्ने पनि देखाएको छैनौँ, खाएको छ भन्ने पनि देखाएको छैनौँ। त्यही भएर हामीले बोलेर यसमा केही फाइदै छैन क्या। यदि देशमा सरकार छ, कानुन छ, न्याय छ भने होइन इन्भेस्टिगेसन गर्नु पर्यो होइन।
इन्भेस्टिगेसन होला त अब यो केसमा?
हुँदैन त्यो इन्भेस्टिगेसन गर्नेलाई 2-4 करोड पेल्दैछ सिद्धिको नि।
अनि कसले दिन्छ त 18 करोड त? अब कसले तिर्छ? कसले तिर्छ 18 करोड?
त्यो ढुस भइसक्यो, त्यो ढुस भइसक्यो।
लुस भइसक्यो, बिचरा बिजोग हुने भयो त।
कसको?
जुन गिट्टी कुटेका तिनी जुन जति छन् मान्छेहरू होइन, गरिबहरूले दिएको उठाएको पैसाहरू,
नेपालमा मर्ने भनेकै गरिबहरू हो क्या। काम गरेर जो खान्छु भनेर नेपालमा हुन्छ नि, मर्ने भनेर नै काम गरेर खाने मान्छेहरू हो क्या। अरू त भ्रष्टाचार गरेर कोही चन्दाका धन्दा, कोही राजनीति यस्तो गरी गरी हामीलाई लुटै छन् क्या।
पाप त लाग्ला नि होइन र?
लाग्छ नि, देखाउँछ नि। यो कलियुग हो क्या, यो सत्ययुग होइन कि यो जन्मको प्रायश्चित अर्को जन्ममा गर्ने यो पालि हुँदैन क्या।
भोग्नुपर्छ अरे,
कलियुग हो, कलियुगमै भोग्नुपर्छ। मैले धेरै देखाएको छु कि यस्ता मान्छेहरू
धुर्मुसले भोग्नुपर्छ होला है कलियुगमा।
गलत गरायो भने भोग्नुपर्छ, तिमीले नि पर्छ, उसले नि पर्छ, मैले पनि पर्छ गलत गरेको छ भने। अहिले 2-4 वर्ष 10-20 वर्ष होइन नेताहरू हुन त फेरि नेपाल खै के हो कि बुढापाकाले भन्छ होइन, उल्टो नदी बग्छ अरे भन्छ है।
हो भन्नै सक्दैन।
भ्रष्टाचारी नेताहरू हो यहाँ 70-80 वर्षका बुढाहरू यहाँ 16 वर्ष तरुनी च्यापेर बसिरहेको देख्छौँ भित्रभित्रै, थाहा छ नि मलाई होइन।
हो। ए
पाप लाग्छ भनौँ नि, खै के हो यो देशमा सबै नराम्रो मान्छेहरू चाहिँ माथि पुगिरहेको हुन्छन् होइन। जस्तै चन्दाका धन्दा गर्नेहरूले सबैले भगवान् भनेर देख्छु कि म चाहिँ, मैले चाहिँ गाली खाइरहेको हुन्छु कि मैले तिमी पनि मका ठाउँमा कैयौँ ठाउँमा पुगेको छौ आशिष होइन।
हजुर
जति पनि अनाथ आश्रम जाउँ अथवा वृद्धाश्रम जाउँ अथवा अपाङ्ग सङ्घहरूमा जाउँ, त्यहाँ सबै पैसा मैले दिइरहेको हुन्छु नि त होइन।
हजुर।
त्यही ठाउँमा मुनि मलाई कमेन्ट आइरहन्छ, साला हिरो बन्छस् भनेर क्या। त्यही भएर मैले 1-2 वर्ष भयो भिडियो हाल्नै छोडिदिएँ मैले। जस्तै हिजो पनि होइन मेरा कैयौँ साथीहरूलाई लिएर गएर 3टा अनाथ आश्रम घुमेर आइसक्यो
ए जानुभयो है?
मेरो। अस्ति एउटा गीत खेलेको थिएँ चञ्चले चुलबुले, त्यहाँबाट पैसा आएको थियो, फेरि मलाई पैसा खल्तीमा पर्ने हुन्न।
ए दिइहाल्नुहुन्छ है?
ल घरमा मेरो घरको परिवारहरूले होइन भनेको बेलामा खानु पाओस्, कहीँ जान्छु भन्दाखेरि हामी यहाँ जाँदैछु भन्दाखेरि होइन जान पाओस्, पैसा छैन नजा भन्न नपरोस्, यो लाउन मन लाग्यो भन्दाखेरि होइन पैसा छैन नला भन्न नपरोस्। मलाई र मेरो परिवारलाई पुगिरहेको छ भने बाँकी पैसा मलाई के काम, म त बाँडिदिइहाल्छु क्या। तर मलाई के भन्छ भने साला हिरो बन्नलाई देखाउँछस् भन्छ मलाई। जो चन्दाका धन्दा गर्नेहरू हुन्छन् तिनीहरू चाहिँ फेरि के हुन्छ भने हरेकको होइन 200-400वटा आइडी हुन्छ क्या, फेक आइडीहरू। तिमीले चन्दा उठाएर तिमी चन्दाका धन्दा गर्ने मान्छे पऱ्यौ, तिमीले कुनै भिडियो हाल्यौ नि अनि तिम्रो 100-200वटा आइडी हुन्छ, त्यहाँनिर लाइनै कमेन्ट आउँछ क्या, ओ आशिष त भगवान्, आशिष गरिबहरूको देउता, ए अनेकौँ त्यो 100वटा कमेन्ट त्यहाँ लेखिदिएपछि होइन 101देखि नर्मल जनताले पनि त्यही लेख्न थाल्छ क्या, आशिष त भगवानै हो भनिन्छ क्या। देवत्वकरण पनि एकदमै गराइन्छ र राक्षसीकरण पनि एकदमै गराइन्छ कि यो हाम्रो यो ठाउँमा। अनि त्यो भएर एकदम गाह्रो छ है। यस्ता यस्ता यो लप्पन छप्पन गर्नेहरूको बारेमा कुरा नगरौँ, बेकारमा तिमीहरूको च्यानलमा पनि रिपोर्ट हानिदिन्छ, आइरहेको भ्युज पनि नहोला।
धेरै नबोलौँ होइन। हस्, thank you so much sir.
बरु अरू कुराहरू न होइन, अरू कुराहरू यो इन्टरभ्यू बन्द गर्थ्यो है।
हस्, thank you so much.
धन्यवाद, नमस्ते।